रिपोर्टिङ पनि गरौँ न बाटोको। एकछिन है, रिपोर्टिङ गर्नु पर्यो नि। पानी नपरे हुन्थ्यो के अरे। हाम्रो गाउँ ठ्याक्कै पछाडि हो के, झिम्पा। खिच्दिउँ।
यो बुर्तिवाङदेखि धोरपाटनको सडक एकदमै यो 32 किलोमिटर एकदमै जीर्ण अवस्थामा छ। यो ठेकेदारहरूले ठेक्का सम्झौता गरिसक्नु भएको छ र उहाँहरूले समयमा काम नगरेको कारणले गर्दाखेरि स्थानीय जनता र बाहिरबाट धोरपाटन घुम्न आउने पर्यटकहरूले साह्रै सास्ती खेप्नु परेको छ। यसको अवस्थामा स्थानीय र धोरपाटन नगरपालिका जनप्रतिनिधिले पनि धेरै गाली खानु परेको छ। तर विडम्बना के छ भने नगरपालिकाले यसलाई खर्च गर्ने मिल्दैन, डुप्लिकेसन हुन्छ र हामीले अन्य शीर्षकबाट मिलाएर भए पनि यसलाई सफाइ गर्ने, खाल्डाखुल्ली पुर्ने काम, नाली काट्ने काम भइरहेको छ र ठेकेदारले पनि गरिरहेको छ। र अघिल्लो वर्ष यो 3 वर्षसम्म ठेकेदारले काम नगरेको अवस्थाले यो बाटोको जीर्ण अवस्था, साह्रै जीर्ण अवस्था छ। हामीले ठेकेदारहरू र सम्बन्धित कार्यालयहरूमा पनि ध्यान आकर्षण गराइसकेका छौँ र उहाँहरूले गर्छु भन्नुहुन्छ र समयमा काम नगरेको कारणले यो साह्रै शास्ति खेप्नु परेको छ। मलाई लाग्छ अब केही समयमा यो बाटो राम्रै यस्तो स्तरोन्नति हुन्छ होला।